निर्माण अब हुँदैछ, भइसकेको छ, गरिसकेको छ। त्यसले उद्घाटन गर्ने त्यसले अब किनभने त्यहाँ मिसिनहरू आउँछन्, त्यहाँ चाहिँ अब हरेक कुरा अब त्यहाँ साँचा साँचा त्यहाँका त्यहाँ औजारहरू सबै ल्याएर चाहिँ त्यसले चाहिँ अब एकदम उजागर गरेर त्यसले प्रगति गर्नका लागि अब एकैचोटि हुँदो रहेछ त, मेलै छ गर्नुपर्ने, गर्दै जानु पर्यो।
बिस्तारै बिस्तारै गर्दै जानु पर्यो नि त होइन?
एकैचोटि त के जादुको छडी जस्तो अन्तरु मन्तरु 5 करोड बन्दहरू जस्तो त होइन यो। यो त किनभने यो त गरेर देखाउनु पर्ने, यो मुखले बोलेर मात्रै हुँदैन, बोलेर भए त संसारै एकै दिन गर्ने, यो संसार एकै दिन गर्ने होइन त।
होइन। हो हो हो।
एकदम हामी हातेमालो गरेर एकदम पसिना बगाएर चाहिँ हामीले दुःख गरेर हामीले कसरत गरेर गर्नुपर्ने कुरालाई हामीले धेरै होस पुर्याएर धेरै चेतनशील बनेर गर्नुपर्ने रहेछ। यसलाई हामीले एकदम सचेत बन्नु पर्यो, सज्ञान बन्नु पर्यो। अब हामी कोट्टै फर्किनु पर्यो। हामी चाहिँ एकदम हामी हिजोकै ढङ्गले, हिजोकै पाराले, हिजोकै पारा मिलेन जेठा, पारा मिलेन जेठा भन्दा नि होइन, अब पारा मिलाउनु पर्यो।
पारा मिलेर साइला पारा मिलाउनु पर्यो।
अब सबैले पारा मिलायौँ भने त अब के बेर नलाग्ने छ यो देश बन्नका लागि।
753 त बन्छ, 753 त बनिहाल्छ, बन्छ।
हो बनिहाल्छ। 753 53 चाहिँ नगरपालिकाको चाहिँ पारा मिलो भने त यहाँ त कुनै कसैले केही गर्नै पर्दैन। यही देशमा सबै कुरा जन्मिन्छ,
यही उत्पादन भयो भने रोजगारी पनि भयो होइन।
रोजगारी पनि यहीँ भयो। यहाँ पनि हाम्रो सबै कुरा यहाँका उब्जा यहाँका चाहिँ यहाँ जन्मिने कुराहरू, यहाँ चाहिँ नभई नहुने कुरा यहीँ जन्मिन्छन्। यो किनभने यहाँ चाहिँ किनभने गर्छौ कुरा पाउँदैन भ्यौ, नहुने बारी खड्का दियो भने भ्यौ नपाएर हामीले यो ठाउँ नपाएर चाहिँ हामीले ठाउँ अब ठाउँ पाउँदैछ यो देश।
अब पाउँदैछ।
अब बिउ छरिँदैछ, अब यो बिउ जाग्दैछ, यो बिउलाई उजागर गरेर चाहिँ यसलाई चाहिँ जोस जागेर यसलाई मल जल गर्नुपर्छ, यसलाई एकदम सबै कुरा गोडमेल गरेर चाहिँ यसलाई सचेत बनेर तपाईँहरू लाग्नुपर्छ, तपाईँहरू जाग्नुपर्छ, तपाईँहरू उठ्नुपर्छ र मात्रै यो देश बन्दो रहेछ। आखिर अब यो देशका चाहिँ भनौँ, अब हेर्नुहोस् त, अब 3 करोड मान्छेका 6 करोड हात चलाउनु हो भने यहाँ नहुने रहेछ त। आज यहाँ मुला 3 लाख 4 लाख मान्छेले त अब यतिको प्रगति देखायो भने अब 3 करोड मान्छेका हात 6 करोड हात चलाउनु हात चलायो भने यो देशले प्रगति लिन्छ, गति लिन्छ, यो देशले बाटो खोल्छ।
हात चलायो भने यो त बेरोजगारी त हुँदै हुँदैन नि, बेरोजगार त हुँदैन युवाहरूलाई।
युवाहरूलाई त किन रोजगारी यहीँ हुन्छ, यहीँ हुन्छ। तर हामीले गर्न जान्नु पर्यो।
यहीँ हुन्छ।
हामीले गर्न चाहिँ एकदम त्यसलाई चाहिँ फलो गर्नलाई त्यसको बाटो खोल्न चाहिँ हामीले जान्नु पर्यो। त अर्काका भरमा चाहिँ हुँदैन, फेरि अर्काको आशामा चाहिँ हुँदैन। आशामा हामीले जीवन बिताउनु पर्दैन, आश गरेर चाहिँ केही पनि हुँदो रहेछ।
धेरै युवाहरू त अनि अहिले हात खुट्टा चलाउने भन्नुभयो कि, तर ढुङ्गा मुढा गर्नेतिर लागिरहेछ नि त, तपाईँ के भन्नुहुन्छ ती युवाहरूलाई?
ढुङ्गा मुढा गर्ने मान्छेले उनीहरूको चेतनै त्यही छ। उनीहरूको किनभने उनीहरूको चेतना उक्सेकै छैन। उनीहरू त ढुङ्गा मुढा गर्दाखेरि विकास हुन्छ भनेर होला, विकास कहिले पनि हुँदैन। ढुङ्गा मुढाले खुट्टा तानेर विकास हुँदैन, ढुङ्गा हानेर विकास हुँदैन। यो त किनभने शक्ति भक्ति देखाउने कुरा हो। को बलियो छ, को तेरीमा लाने, अब मूर्ख छ भने मूर्खको बाहिर सिल्भरको पाइन बनाउन सकेको छैन, मूर्खको यो काम है। यो ढुङ्गा मुढा गर्ने भने चाहिँ मूर्खले गर्ने कुरा हो। हामी कहिले पनि कसैलाई, हाम्रो स्वतन्त्र नागरिक समाजले कहिले पनि किन ढुङ्गा हान्न सिकाउँदैन, ढुङ्गा बोक्न सिकाउँछ। अब किनभने हाम्रा खुट्टा तान्न सिकाउँदैन, पाइप तान्न सिकाउँछ। राम्रा राम्रा योजनाहरू, राम्रा राम्रा भिजनहरू, राम्रो राम्रो बिउ छरेर सिकाइरहेको कुरामा आज फेरि त्यही फर्काएर त्यही चाहिँ अब हिजोकै तरिका, हिजोकै लाइनमा पक्रेपछि यो देश किनभने अब तिनीहरूले बनाउँदैन, ती खुट्टा तानिराख्छन्, ती ढुङ्गा हानिराख्छन्,
हजुर।
यी लफडा भइरहेको छ।
ती अनेक कुरा लाठी चलाइराख्छन्। अब अनेका किनभने उनीहरूको चेतना नभएको कारणले अबको परिणाम, अबको नीति, अबको समयमा अब युवा युवती पशु महाकाली कुरो को युवा युवतीको चाहिँ जोस जाँगरका साथ पसिना बगाउने सवालमा लाग्यो भने यो देशलाई धेरै समय लाग्दैन। 20 वर्षमा हरभर भइदिन्छ यो देशलाई।
अहिले धेरै अब युवाहरू चाहिँ विदेशी रहेका छन् होइन, ती युवाहरूलाई पनि तपाईँले के भन्नुहुन्छ?
के गर्नु त अब? सरकारै त्यस्तो छ, अब त्यो सरकारले त्यस्तो बाटो खोलिदिएको छ, अब के गर्नु त?
हजुर।
यहाँ छैन ठाउँ, यहाँ किनभने पढेर के गर्नु बिचमा?
हजुर। हजुर।
अब पढाउनु के छ काम, हलो जोतो खायो म भन्थे अहिले बुढाबुढी, त्यस्तै हलो जोतेर खाएमा हुन्छ, बरु पढेर यहाँ केही पनि काम छैन।
हजुर।
मलाई यसो त्यतिको मूर्खले पनि गरेर विदेशमा त गएर टोइलेट सोर्छ नि होइन, त्यहाँ जे भन्यो त्यो यसो उसले अराएको काम बन्छ नि होइन। अब खाना काम हो र त टोइलेट पनि जान्दैन होइन फेरि,
त्यो टोयलेट सोहोर्ने पनि त कामै हो नि त। वाह, तपाईँले अब त्यो कामको वर्गीकरण गरेर त्यसरी अब विदेश गएर युवाहरूले टोयलेट सोहोर्छन् भनेर अपमान गरिए जस्तो हुन्छ कि, त्यसरी चाहिँ भन्नु हुँदैन होइन।
होइन त्यो हो, त्यो होइन र त त्यो भन्ने अपमान पनि होइन त्यो।
अब बरु तपाईँहरूले चाहिँ भन्नु पऱ्यो कि अब होइन, हाम्रो छोरा अब नातिहरू हो, देश फर्क, अब केही अब देशमै गर्न सकिने वातावरण बन्दैछ, तपाईँहरूले चाहिँ त्यसरी भनिदिनु भयो भने आउँछन् कि हाम्रो युवा साथीहरू नेपाल।
र त किन उनीहरूलाई फर्काउने भिजन ल्याइदिनुपर्छ।
हजुर।
अब हामीले त अरू ल्याइन्छ भन्ने हुँदैन, तपाईँ हामी नै हो ल्याउने। अर्काले ल्याइन्छ भने अर्काको आश गरेर कारणले गर्दाखेरि हामी आशाले गर्दाखेरि बिग्रियौँ।
हजुर।
अब अर्काले अर्काको आश गरेर अब हुँदैन। अब हामी ऐना हेर्दा जो देखिन्छ उसले विकास गर्ने हो।
हजुर।
म तपाईँले ऐना हेर्नु भने म त देखिन्न, तपाईँ देख्नुहुन्छ होइन?
हजुर।
अब हाम्रो मेयर साहबले भन्नुभएको छ नि,
मेयर साहेबको त किनभने हाम्रो धरती हाम्रो आकाश किन हाम्रै परिवेश,
जसको लागि जो
हजुर।
तर श्रम गरी सबै मिली बनाउँ हाम्रो नेपाल देश।
हजुर।
हाम्रै देश बनाउने त होइन र, श्रम गरेर बनाउने हो।
हो।
अब हामी श्रम नगरिकन त त्यसै तेरीमा घरमा तेरीमा कुर्सी घुम्ने कुर्सीमा बसेर त देश बन्दैन।
हजुर।
कलमले देश बन्दैन। त्यो कलमले सिडिओ, न्यायाधीश, अन्तलाधीश सबै यहाँका प्रधानमन्त्री, मन्त्री, राजा, सरकार जम्मै भात खाने हुन्। हो, भात नखाने बाँचिँदैन।
हजुर। हजुर।
भात त किन यो जमिनमा जन्मिन्छ।
हजुर।
भनेपछि कलमले देश बन्दैन,
कलमले देश बन्दैन। कलमले देश आजसम्म बनाउँछ भन्ने आशा गरेको तर बनाएन।
श्रमले नै बन्ने भयो देश चाहिँ।
किनभने श्रमले बन्छ देश।
हजुर।
किनभने श्रमले कलमले मात्रै बनेको त चाहिन।
हजुर।
America, Hong Kong, London, Japan, German हो, कलम मात्रै लेखेर मात्रै चुप लागेर बसेर लेख्नेले मात्रै बनाएको होइन, काम गर्नेले बनाएको छ।
हजुर। हजुर।
उहाँ भनेका 90-95 वर्षका हजुरबाहरू हजुरआमाहरू पनि काम, उहाँहरूलाई पनि काम छ।
हजुर।
अब 5 वर्षदेखि यताकालाई लाउँदैन काम, 5 वर्ष पुगेपछि ठक्क उसले काम गर्नुपर्छ आफ्ना जिउका लागि, आफ्ना बाँच्नका लागि सकेको काम गर्नुपर्छ।
हजुर।
र पो देश बनाउँछ।
हजुर।
आज यहाँ चाहिँ तेरीमा लाने, अब यसो अलिकति पढो भने चाहिँ पढ्नेले काम गर्ने नहुने, तेरीमा लाने अब लेख्नु मात्रै हुने, त्यो सानो भइहाल्ने काम गर्दाखेरि।
हजुर। हजुर।
कृषि भनाइ कृषि प्रधान देश भनेको छ। अब लु हेर्नु त, मुखले चाहिँ पेटमा छुरीले त मुखले त राम राम भन्ने उखान चाहिँ उसले गरेर अब छुरी लिएर काम गरेर देश बन्दैन। अब देश बनाउनका लागि अब जोस जाँगरका साथ तपाईँ हामीले पसिना बगाउन तयार तम्मर पर्नुपर्छ।
हजुर। अब आउँदो यो 84को चुनावमा चाहिँ नि बुवा, हाम्रो हर्क साम्पाङज्यू अब नगर प्रमुखको मेयरमै उठ्नुहुन्छ हुन्न थाहा छैन। यदि मानिलिउँ हामी उहाँ चाहिँ मेयर पदमै उठ्नुभयो र हार्नुभयो भने चाहिँ, चुनाव हार्नुभयो भने चाहिँ कस्तो होला त यो धरानको अवस्था, विष्णु पादुकाको अवस्था?
उहाँ मेरो लागि अरूले कसैले मेरो लागि चाहिँ उहाँ चुनाव उहाँले उहाँ यो ठाउँ नै गरेर उहाँले जिम्मेवारी भएपछि उहाँ कसरी हार्नुहुन्छ?
हजुर।
पहिले सोध्दै नसोधेका बेला त यस्तो काम गर्नु छ हर्क साम्पाङले गर्नुहुन्छ भन्ने कसलाई थाहा थियो?
हजुर।
यस्ता यस्ता प्रगति गर्नुहुन्छ भने केही अलिकति केही फरक होला, केही होला भनेर त्यस्तै एकपल्ट फेरबदल गरौँ नि त, अलिकति केही न केही केही फरक पर्छ होला। एकपल्ट फेरबदल कति हामीले उसको झोला मात्रै बोक्नु त, पार्टीको झोला मात्रै बोक्नु त, किनभने हामीले झन्डा मात्रै किन बोक्नु त?
हजुर।
एकपल्ट स्वतन्त्र नागरिक समाजकै तर्फबाट हामी अगाडि बढौँ नि त भनेर यहाँ काङ्ग्रेस, एमाले, राप्रपा, माओवादी सब तिनीहरूले दिएको होइन भोट त। यहाँ को जन्मे तल उम्रिएका स्वतन्त्र पनि थिएन, माथि ओर्लेका स्वतन्त्र पनि थिएनन्।
हजुर। हजुर।
आखिर यहाँ पार्टीले दिएको हो। तर पार्टीलाई चाहिँ दोष नलाउने, आज हर्क साम्पाङलाई दोष लाएर हुँदैन। पार्टीलाई दोष लाउनु पार्टीले गरेको काम हो, आफ्नै आफ्नै पार्टीले गरेको छ। पार्टीले अब यिनीहरू जति विरोध गर्छन्, जति उ गर्छन्, उहाँहरू पछि पर्नुहुन्छ। विरोध नगरिकन यति हातेमालो गरेर तपाईँहरू आउनुहुन्छ भने आज धरान 10 वर्षमा बन्छ। ल म ठोक्क दिन्छु।
हजुर।
तर पुरानो पार्टीले चाहिँ झोला फ्याँक्दै आउनु पर्यो, झोला फ्याँक्नुपर्छ।
त किनभने किन त्यो झोला फ्याँक्नुपर्छ, त्यो झोला फ्याँक्नुपर्छ। किनभने पुरानो पार्टीको झोला नफ्याँकेसम्म यो देश बन्दैन। जति उफ्रे पनि भ्यागु त दिलै मुनि।
हजुर।
अर्थ वर्ष गोविन्द गाई गोतनाकुलाको दाजुभाइ बनाएर देश बन्छ।
हो।
अब देशलाई गतिशील बनाउनका लागि, अब देशले प्रगतिशील बनाउनका लागि, अब देशलाई चुनौती ठाउँमा पुर्याउनका लागि अब नेपाली युवा युवती जाग्नुपर्छ। पश्चिम महाकालदेखि पूर्व मैसीसम्मका मात्रै यो देश बन्छ। एउटा जोडाले यसो उसो गरेर चाहिँ यो फेरि हुँदैन फेरि।
हवस् बुवा,
ल
ल हस् त,
तपाईँको अमूल्य समयको लागि
ल ल,
धन्यवाद तपाईँलाई
धन्यवाद।
धन्यवाद।
हजुर।
यसरी
हवस्।
धेरै कुरा दिनुभयो।
बुझ्नुपर्छ। म दानबहादुर घिमिरे, धरान 11 मेरो बसोबास, मेरो खोटाङ हो, खोटाङ जिल्लाको राजेशपालको र मेरो तल्लो माथिल्लो एउटै बजार हो। राजेशपाल राईको र मेरो तल्लो माथिल्लो हो। त्यहाँ उहाँ किनभने उहाँ चाहिँ भनेका रत्न राईको छोरा राजेशपाल, सभापति रत्न राईको छोरा राजेशपाल हो।
हजुर। हजुर।
म चाहिँ दानबहादुर घिमिरे हुँ। म चाहिँ एकदम प्रगतिशील, उहाँ पनि म सामाजिक अभियन्ता हुँ।
हजुर।
यहाँ आएर पनि मैले सामाजिक अभियन्तै गरेको हो। म किनभने व्यक्तिका लागि म हिँड्दिनँ, म चाहिँ समग्र जनताका लागि, जनता उक्सिनुपर्छ, जनताले त्यो कुरा बुझ्नुपर्छ भनेर म बुझाउँदै हिँडेको मान्छे हो।
हवस्,
धन्यवाद,
हस् त
धन्यवाद।
धन्यवाद।
ल हस् त, धन्यवाद तपाईँलाई।
हवस्। यति बेला धरानबाट आउँदै हुनुहुन्छ,
ल।
धरानबाट मान्छे आएको आएको हुनुहुन्छ। आज भव्य उद्घाटन हुँदैछ।
आज धराने जनताहरू चाहिँ बेसार फ्याक्ट्री हेर्नको लागि उल्लेख्य मात्रामा उपस्थिति हुनुभएको छ। आउने क्रम जारी छ। हाम्रो समीर सर, प्रसाद सरहरू हुनुहुन्छ यहाँ। ल, यहाँ तपाईँको नगर प्रहरीको टोली पनि आइसक्नु भएको छ सुरक्षाको लागि। मेयर साहब आउँदै हुनुहुन्छ सर? ल, तपाईँलाई पनि।